खुसीका फुल बटुलेर मनको रुमालैमा, खुसीका फुल बटुलेर मनको रुमालैमा राखेकी छु सम्हालेर दिन तिमीलाई, राखेकी छु सम्हालेर दिन तिमीलाई।
ओ नगी सबै मनको सीमा पूर्णिमाको जुनीलीमा, नगी सबै मनको सीमा पूर्णिमाको जुनीलीमा, पर्खी बसे आउने छु म लिन तिमीलाई, पर्खी बसे आउने छु म लिन तिमीलाई। हजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुल बनै राम्रो, मुहारको जुनै राम्रो।
मजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुल बनै राम्रो, मुहारको जुनै राम्रो।
पाइला सर्छन् तिमीतिरै, राख मलाई मोटोलेर।
इन्द्रेणी रङ्ग मिसाएर राखी परेलीमा हेरिरहु जस्तो लाग्छ किन तिमीलाई, हेरिरहु जस्तो लाग्छ किन तिमीलाई।
के गरेर राखेको थाहै छैन। लगाएको हात खै बन्द त।
सुनिरहु लाग्छ, हेरिरहु लाग्छ, बोलेको हजुरले।
गरिदेऊ स्याउ त लेखिदेऊ नाम रङ्गाई सिन्दुरले।
सुनिरहु लाग्छ, हेरिरहु लाग्छ, बोलेको हजुरले।
गरिदेऊ स्याउ त लेखिदेऊ नाम रङ्गाई सिन्दुरले।
खुसीका फुल बटुलेर मनको रुमालैमा, खुसीका फुल बटुलेर मनको रुमालैमा राखेकी छु सम्हालेर दिन तिमीलाई, राखेकी छु सम्हालेर दिन तिमीलाई।
ओ नगी सबै मनको सीमा पूर्णिमाको जुनीलीमा, नगी सबै मनको सीमा पूर्णिमाको जुनीलीमा, पर्खी बसे आउने छु म लिन तिमीलाई, पर्खी बसे आउने छु म लिन तिमीलाई।
हामी बार बार भन्ने गर्छौँ, हरेक व्यक्तिबाट पोजिटिभ कुरा लिनुहोस्, प्रेरणा लिनुहोस्, ताकि त्यसले तपाईँहरूको जीवनमा, हजुरहरूको जीवनमा सकारात्मक ऊर्जा आओस् र सकारात्मक लाइफ जीवन बितोस्। हाम्रो विद्यालयको प्रत्येक टिचर चाहिँ प्रेरणाका खानी हुनुहुन्छ। नरेश सरलाई सोध्नु, हेर्नुहोस् त, क ख नजान्ने, एबिसिडी नजान्ने बच्चालाई पनि एबिसिडी क ख सिकाएर 8को बोर्ड इक्जाम पास गर्न सफल। हेर्नुहोस्, आफ्नो पढाइ छ, इक्जाम छ, तापनि तपाईँहरूको बोर्ड इक्जामलाई मध्यनजर गरेर उहाँले चाहिँ यति अथक प्रयास मेहनत गर्नुहुन्छ। अब डबरू भट्ट सर, महावीर कोअर्डिनेटर सर, उहाँको त कुरै नगर्नुहोस्। उहाँ त 17-18 वर्षदेखि तपाईँहरूका जीवनका लागि सायद राति सपना पनि म्याथको क्वेसनहरू खोजिराख्नुहुन्छ जस्तो मलाई फिल हुन्छ। अनि जगदीश सरको कुरा नगर्नुहोस्, तपाईँहरूको मन मस्तिष्कभित्र बस्न सफल तपाईँहरूकै लागि रात दिन खटिराख्नु भएको छ। अनि हाम्रो सम्पूर्ण शिक्षक शिक्षिकाहरू तल गोमती भट्टले म्याडमले आफ्नो चाहिँ के चाहिँ एक्स्ट्रा एक्टिभिटी बच्चालाई गराउने, बच्चालाई कुन चाहिँ मेथडले पढाउँदाखेरि एक्स्ट्रा नलेज आउँछ है। हाम्रो टिचर टिम यति ज्ञानी, यति चाहिँ हुनुहुन्छ। अब सागर सरको मोटिभेसन र काउन्सिलिङ सुन्नुभयो भने सायदै चुरोट खाने चुरोट खान छोड्छन् होला, होइन? हो। अनि हाम्रो यहाँ लक्ष्मण बम सर, उहाँले अरू सबैको चाहिँ सुझाव सल्लाह लिएर तपाईँहरूका लागि खटि नै राख्नु भएको हुन्छ। उहाँ पनि आफूले जाने जति मलाई त्यस्तो फिल हुन्छ। अनि हाम्रो डायमन्ड सर हुनुहुन्छ, भर्खर आउनु भएको छ, उहाँहरूलाई हेर्नुहोस् त, विद्यालयको लागि हरेक कुराहरू कति छिटो चाहिँ आफ्नो भाषा शब्दमा परिणत गरेर तपाईँहरूको माझ ल्याइसक्नुहुन्छ। हो कि होइन? त्यसैले हरेक शिक्षक शिक्षिकाहरू हेर्नुहोस् त, यस्तो लाइनमा उभिनु भएको छ, कस्तो चाहिँ इमान्दार ज्ञानी हुनुहुन्छ, कति मेहनती हुनुहुन्छ। अब देखिहाल्नुभयो कोअर्डिनेटर टिचरहरू कतिजना हुनुहुन्छ। तपाईँहरू बिहान स्पिच दिने बेलामा principal, vice principal, teacher, staff, student सिद्धियो। यतिजना स्टाफहरूलाई सबलाई बिर्सिनुहुन्छ, आफ्नो क्लास टिचर बिर्सिनुहुन्छ, आफ्नो हाम्रो बस चलाउने ब्रदरहरू बिर्सिनुहुन्छ, बसमा स्टाफहरू, यतै पुरै स्कुलको सबै स्कुलको परिवारलाई सम्झिनुपर्छ क्या, याद गर्नुपर्छ हरेक टाइममा। किनकि एकजनाको पनि अभाव भयो भने यो यहाँ सफा गर्नु भएन बिहान सिस्टरले भने हाम्रो के हुन्छ यहाँ? त्यस कारणले सबैको आफ्नो उत्तिकै महत्त्व छ। त्यसकारण सबैबाट केही न केही प्रेरणा लिनुहोस्। अब हाम्रो डाइनामिक प्रिन्सिपल छ, बहुप्रतिभाका खानी, उहाँबाट केही दुई चार कुरा सुन्नुहोस्, प्रेरणा लिनुहोस् र हाम्रो विद्यालयलाई अथवा यो प्राइभेट सेक्टरको विद्यालयहरूको लागि चाहिँ उहाँले के कस्ता कार्य गर्नुहुनेछ, हाम्रो नानी बाबुहरूको लागि चाहिँ उहाँले त्यो केन्द्रीय पदमा पुगेर चाहिँ अब कस्ता चाहिँ कार्यक्रमहरूमा सपोर्ट गर्नुहुनेछ र हजुरहरूको भविष्यको लागि चाहिँ कति चाहिँ उहाँ चाहिँ गएर चाहिँ आफूले चाहिँ काम गर्नुहुनेछ भन्ने कुरा उहाँकै मुखबाट सुन्नुहुन्छ।
धन्यवाद म्याम। म थोरै बोल्छु। सम्पूर्ण हाम्रो परिवार, पुष्पाञ्जली परिवार, सम्पूर्ण कोअर्डिनेटर सरहरू, म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू, यो जिम्मेवारी because of पुष्पाञ्जलीले गर्दा हुन्छ। पुष्पाञ्जली छैन हामी विद्यार्थी पनि छैनौँ, पुष्पाञ्जली छैन हामी टिचर पनि छैनौँ, पुष्पाञ्जली छ हामी सबै छौँ। त्यसैले मैले एउटा खुसीको कुरा तिमीहरूलाई सेयर गर्छु। सबभन्दा पहिला जो सरकारी विद्यालयमा पढेर स्कलरसिप पाइन्छ, बोर्डिङ पढेर पाइन्न भन्ने कुरा छ, त्यो चाहिँ प्यासनले नै सर्वोच्च अदालतबाट फैसला गराइसकेको छ। खालि पूर्ण पाठ आउनु मात्र बाँकी, कार्यान्वयन तहमा आउनु बाँकी कि अब बोर्डिङको विद्यार्थी र सरकारी विद्यालयको विद्यार्थीको स्कलरसिप पाउने राइट्स चाहिँ इक्वल हुन्छ। इभन अहिले पनि त्यो हुँदाखेरि पनि स्कलरसिप त थियो, तर 45% आरक्षण गरिएको थियो। आरक्षण भनेको रिजर्भ राखिएको थियो, त्यो रिजर्भ सिटहरू पनि सबैको लागि खुला भयो। सर्वोच्च अदालतको फैसला because of प्याप्सन, जुन प्याप्सनमा म अहिले लिडिङ गर्न गइरहेको छु। मैले यो गोदावरी पालिकाको उपाध्यक्ष, त्यसपछि जिल्ला कमिटीको उपाध्यक्ष, जिल्ला कमिटीको वरिष्ठ उपाध्यक्ष, प्रदेश कमिटीको सचिव, त्यस्तै गरी अहिले म सेन्ट्रल कमिटी प्याप्सनमा सेन्ट्रल कमिटीमा इलेक्टेड भएको छु। अघि म्याडमले भन्नुभयो भारी मतको बाद सबैभन्दा बढी मत मैले प्राप्त गरेको थिएँ।
हामी चारजना चुनावमा सुदूरपश्चिमबाट होमिएका थियौँ। चारजना मध्ये सबैभन्दा हाइएस्ट मत स्कोरिङ मेरो थियो। टोटल 51 थियो। 51 मत हो हाम्रो सुदूरपश्चिमको, 51मा सबभन्दा हाइएस्ट मेरो थियो। मैले त्यो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी, मैले 4 महिना अगाडि एनाउन्स गरेको थिएँ, म I want to be a central committee member भनेर। मैले प्रदेश कमिटी भनेको प्रोभिन्स, हाम्रो सुदूरपश्चिम प्रोभिन्सको म सचिव भएर 3 वर्ष कार्यकाल गरेँ। त्यतिखेर मैले दिपायल, अछाम लगायतका जिल्लाहरूमा जिल्ला अधिवेशन सम्पन्न गर्न पनि गएँ र त्यहाँ पनि सम्पन्न गरेँ। कञ्चनपुरको प्याप्सनको जिल्ला अधिवेशन पनि मैले सम्पन्न गरेर आएँ र त्यतिखेरदेखि नै मैले सबै ठाउँमा एनाउन्स गरेँ कि म सेन्ट्रल कमिटी मेम्बरमा जान्छु भनेर एनाउन्स गरेको थिएँ। त्यही अनुसार म गएँ र त्यही अनुसार सबैभन्दा सर्वाधिक मत पनि ल्याएँ, सबैभन्दा अधिक मत ल्याएँ। त्यो कुरा मिडियाहरूमा पनि आएको छ, नानी भाइहरू सुनेका पनि छ। अब मैले एउटा खुसीको कुरा दिएँ कि बोर्डिङ स्कुल र सरकारी स्कुल बिचको विभेद अन्त्य हुन्छ भनेर। अब हाम्रो लडाइँ भनेको गभर्मेन्टले गर्ल्सहरूको लागि जो प्रोभाइड गरेको जो सेनिटरी प्याड छ, के अरे त्यो प्याडहरू छ, त्यो मेन्स्ट्रुएसनमा युज गर्ने, त्यसको लागि पनि बोर्डिङ र सरकारीमा इक्वल हुनुपर्छ भनेर हामी डिमान्ड राख्दैछौँ। त्यो डिमान्ड जान्छ। अब मैले सेन्ट्रल कमिटीमा त्यही कुरा उठाइरहेको थिएँ। एउटा कुरा। दोस्रो कुरा, प्राइभेट सेक्टरको स्कुलहरू, जस्तै एउटा एउटा दुईवटा स्कुलहरू छन्, यहाँ 4500वटा स्कुलहरू छ, 4500 स्कुलहरू छ। त्यहाँ मोर देन 34% स्टुडेन्ट्सहरू अफ नेपाल, नेपालका 34% विद्यार्थीहरू प्राइभेट बोर्डिङ स्कुलमा पढ्नुहुन्छ। त्यो प्राइभेट बोर्डिङ स्कुलको निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन, सर्टकटमा प्याप्सन भनिएको, Private and Boarding Schools Organisation of Nepal हो त्यो। त्यसको चाहिँ म सेन्ट्रल कमिटीमा पुगेको छु। मैले सेन्ट्रल कमिटीमा पनि इलेक्टेड भएपछि अहिलेको अध्यक्ष र महासचिवलाई के भनेर आएँ भने सन्देश, म not only a member but I am a leader for the PABSON भनेर पनि भनेर आएको छु। पहिले भनिदिएको छु, सामान्य सदस्य नसोच्नु होला, मलाई महासचिव बराबर सोच्नु होला। मैले प्याप्सनका पोलिसी मेकिङको बेलामा यसो गर्नेछु भनेर मैले महासचिवलाई एकदम स्ट्रङली भनेर आएको छु, एकदम इन्टिमेसी हुनाले। पहिलाकै महासचिवले रिपिट हुनुभएको छ, त्यसले गर्दाखेरि उहाँसँग भएको छ। अनि भ्याली भ्यू स्कुलको प्रिन्सिपल मेरो एकदम अनन्य मित्र अधिकारी सर प्याप्सनको चेयरम्यान हुनुभएको छ सेन्ट्रल कमिटीको। उहाँसँग मेरो पहिल्यैदेखिको राम्रो दोस्ती छ, इजिली उहाँसँग एप्रोच मेरो रहन्छ। त्यस कारणले गर्दाखेरि प्याप्सनले गर्ने गतिविधिहरूमा म सधैँ अगाडि रहन्छु र धेरै जिम्मेवारीहरू अरू यहाँका बोर्डिङहरूका समस्याहरूका बारेमा पनि मैले गर्नुपर्नेछ। विशेष गरेर विद्यार्थीहरूको हक हित, विद्यार्थीहरूको सजिलैसँग पढ्न पाउने इन्भाइरोमेन्ट क्रिएट गर्नलाई हामी लागि पर्नेछौँ। र मेरा विद्यार्थीहरूलाई, मेरा भाइ बहिनीहरूलाई म केही दिन चाहन्छु भने, हामी डाक्टर हुँदैमा समस्या समाधान हुँदैन, इन्जिनियर बन्दैमा आफ्नो लाइफको समस्या समाधान हुँदैन, सिए बन्दैमा लाइफ समाधान हुँदैन। सबैको लागि के चाहिन्छ? कम्बिनेसन। मैले भन्ने गर्छु, ज्याक अफ अल, नलेजमा ज्याक अफ अल, अल टाइपको नलेजको लागि ज्याक अफ अल चाहिन्छ। अल सब्जेक्ट अल म्याटरमा अलिकति ज्याक चाहिँ चाहिन्छ नलेज, अवेरनेस। अवेरनेस भएन भने हामी दुःख पाउँछौँ। त्यसैले मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई awareness, enthusiastic, discipline can make your life. त्यसले गर्दा हाम्रो डिबी सरले भन्नुहुन्छ, be good, do good, goodness will come to you. हाम्रो डिबी सरको दिएको छ, गुडनेस एक दिन अवश्य पनि तिमीहरूको लाइफमा आउनेछ। Thank you all of you, thank you, thank you very much.